वन विभाग दार्जीलिङ वन क्षेत्र अन्तर्गत घुम सिमाना रेन्ज कार्यालयको आयोजनामा लेप्चा जगतमा हिजो आई लभ लेप्चाजगत सेल्फी पोइन्टको उद्घाटन कार्यक्रम तथा वन महोत्सव 2025 अन्तर्गत वृक्षारोपण कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। उक्त सेल्फी पोइन्टको उद्घाटन अतिरिक्त वन क्षेत्र अधिकारी एडीएफओ शुभोजित देवनाथ, खण्ड विकास अधिकारी अर्ध्य गुहद्वारा गरियो। कार्यक्रममा रेन्ज अधिकारी नीला राई, सुकीपोखरी ट्राफिक इन्चार्ज पेम्बा लामाको गरिमामय उपस्थिति रहेको थियो। यस अवसरमा संयुक्त वन व्यवस्थापन समिति जेएफएमसी, वनाधिकार समिति एफआरसी, होमस्टे संचालकहरू तथा स्थानीय बासिन्दाहरूको उत्साहजनक उपस्थिति रहेको थियो, जसले वातावरण संरक्षण र लेप्चा जगत क्षेत्रको इको टुरिज्म प्रवर्धनप्रति समुदायको प्रतिबद्धता दर्शाउँछ। वृक्षारोपण कार्यक्रमको उद्देश्य पर्यावरणीय सन्तुलन कायम गर्नुका साथै लेप्चा जगत जस्तो पर्यावरणीय रूपमा संवेदनशील क्षेत्रमा हरियाली वृद्धि गर्नु रहेको छ, जुन वन महोत्सवको मूल उद्देश्य रहेको अतिथिहरूले आफ्नो सम्बोधन मार्फत बताए। एडीएफओ देवनाथले वन विभाग पक्षबाट सबै सरकारवाला निकायहरूलाई कार्यक्रमको सफलताको लागि पुर्याएको योगदान अनि सहयोगप्रति हार्दिक आभार प्रकट गरे।
उपस्थित आदरणीय महानुभावहरूलाई नमस्कार। आज यता लेप्चा जगतमा एउटा सेल्फी पोइन्ट आई लभ लेप्चाजगतको उद्घाटन भयो। फेरि म एउटा कुरा भन्नु चाहन्छु कि ये लेप्चा जगत हो एउटा इको टुरिज्म पोइन्ट र इको टुरिज्म पोइन्टलाई जति पनि कम्ती एम्युनिटिज बनाउँछ, फेरि इको टुरिज्म सस्टेनेबल हुन्छ। यता एम्युनिटिजको र कङ्क्रिटको स्ट्रक्चरलाई थुप्रो बनाएपछि यता इको टुरिज्मको सस्टेनेबिलिटी खतम हुन्छ। त्यसलाई नबनाउनुहोस्। अरू जे यताको लेप्चा जगतको मेन इकोनोमिक एक्टिभिटी हो टुरिज्म। सो फेरि टुरिज्मलाई राम्रो राख्नुको लागि, टुरिज्मलाई अरू प्रलिफर गर्नुको लागि, इन्क्रिज गर्नुको लागि यताको पर्यावरणलाई सफा गर्नुपर्छ। फेरि मेरो रिक्वेस्ट मेरो तर्फबाट हुन्छ कि जस्तो हाम्रो सिमाना गोलीटारमा हुँदैछ, हप्तामा एकपल्ट उताको सबै मान्छे मिलेर पुरा पर्यावरणलाई साफ गर्छ कि यता पनि मेरो रिक्वेस्ट छ कि यता जति पनि जेएफएमसी को मेम्बरहरू छ, सबैलाई मिलेर हप्तामा एक दिन पुरा लेप्चा जगतलाई साफ गर्नुहोस्, यता साफ राख्नुहोस्। फेरि यता टुरिस्ट पनि थुप्रो हुन्छ, अरू टुरिज्मलाई अरू प्रलिफर हुन्छ।
विशेष सबैजनालाई नमस्ते। अनि आज जेएफएमसी थ्रुबाट अनि लेप्चा जगतका अमरसौँ गाउँ थ्रुबाट म के भन्न चाहन्छु भनेदेखिलाई आज हाम्रो भिडियो साहब, साथै हाम्रो एडिएफओ साहब, हाम्रो आरओ म्याडम, साथै हाम्रो बिडिओ, साथै अन्य हाम्रा जति पनि स्टाफहरू आउनुभएको छ उहाँलाई हामी लेप्चा जगत तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छौँ। अनि साथै उहाँलाई यो श्रेय जान्छ कि आज जति पनि आई लभ लेप्चा जगतको हामीले उद्घाटन गऱ्यौँ, साथै हाम्रो वाच टावरहरू उहाँहरूले बनाइदिनु भयो, पार्किङ समस्यालाई हल गरिदिनु भयो। हामी उहाँहरूलाई मरिमरि लेप्चा जगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको प्रेजेन्समा हाम्रो लाप्चे चाहिँ उन्नति हुँदै गएको छ, साथै टुरिज्मको धेरै माने बढ्दै गएको छ टुरिज्म सेक्टर पनि है। अनि जति पनि हामी लाप्चे जगत वासीले यहाँ एउटा सरसफाइ साथै यसलाई इन्भाइरोमेन्टलाई राम्रो राख्नुको लागि हामीले आज बिरुवा रोपण पनि गऱ्यौँ। यसको लागि पनि हाम्रो म्याडमलाई म धन्यवाद दिन चाहन्छु, साथै हाम्रो एडिएफओ साहबलाई, साथै हाम्रो बिडिओ सरलाई, अन्य जति पनि प्रेजेन्स भएकोलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने दिनमा हाम्रो लेप्चा जगतमा असल कुरोहरू डेभलप हुन्छ भन्ने म आशा गर्छु। अमर गाउँ समाजले यो आशा गरेको छ बिडिओ साहबलाई पनि है कि डे टु डे आउने दिनमा चाहिँ हाम्रो लेप्चा जगतमा धेरै कुरोहरू, स्ट्रिट लाइटहरू भयो, यहाँनिर एउटा गार्बेज मैला फ्याँक्ने डम्पिङहरू भयो, यो पनि हामी आशा गरेको छौँ। अनि आरओ म्याडमद्वारा पनि हामी यो चाहन्छौँ कि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आउने दिनमा हाम्रो ट्रेलहरू भयो यहाँनिर, साथै हाम्रो रोडहरूलाई डेभलप गर्नुपर्ने कुरोहरू भयो, उहाँहरूको श्रेय जान्दछ कि अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने आउने दिनमा यो चाहिँ उहाँहरूको प्रेजेन्समा हुन्छ भन्ने हामी लेप्चा जगत अमरसौँ गाउँ समाजद्वारा चाहिँ हामी आशा गर्छौँ। उहाँलाई धन्यवाद दिँदै हामी उहाँहरूको निम्ति एउटा सानो भोज राखेको छौँ लाप्चे जगत।